नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी भर्खरै मात्रै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा अध्यक्षको रूपमा लीलादेवी गर्तौला र त्यस्तै गरी सत्यनिरूपण तथा मेलमिलाप आयोगको अध्यक्षको रूपमा महेश थापा भएर पूर्णता एउटा पाएको अवस्था रहेको छ। यसले कस्तो किसिमको चाहिँ म्यासेज डेलिभर गर्न खोजेको छ अथवा चाहिँ समस्या के ल्याउँदैछ, पीडितहरूले अझै पनि त्यसमा रिजर्भेसन राखिरहेको अवस्था रहेको छ, यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एकराज भण्डारी र त्यस्तै गरेर द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गोपाल बहादुर शाह आज हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
विषयवस्तुको उठान मैले चाहिँ गोपाल सरबाट गर्न चाहेँ होइन। तपाईँहरूले अब पीडितको प्रतिनिधित्व गरिरहनु भएको छ, यदा कदा अब यो पूर्णता पाइसके पश्चात चाहिँ निकै लामो समयको चाहिँ एउटा रस्साकसीपछि एउटा मार्ग प्रशस्त गर्यो, अब चाहिँ केही हुन्छ भन्ने चाहिँ अब कङ्क्रिट रूपमा भन्न सक्ने आधार तयार भयो भन्ने किसिमको चाहिँ विश्लेषण पनि भइरहेको छ। तपाईँहरूले चाहिँ यसमा कसरी हेरिरहनु भएको छ, तपाईँहरूको रिडिङ चाहिँ के छ?
अब हाम्रो रिडिङ त हामीले पत्रकार सम्मेलन मार्फत पनि हामी
बनिसक्नु भएको छ, त्यही त किन रिजर्भेसन भन्ने कुरा नि।
हामीले चाहिँ यो सिफारिस समितिका प्रति पनि हामीले चाहिँ एउटा चाहिँ हाम्रो दण्डपीडितको आम दण्डपीडितहरूको एउटा चाहिँ रिजर्भेसन थियो, पोजिसन सार्वजनिक गरेका थियौँ।
रिजर्भेसन थियो,
त्यसै गरी सिफारिस समितिको क्रेडिबिलिटीको बारेमा पनि हामीले प्रश्न राखेका थियौँ र पीडितको प्रतिनिधित्वको सुनिश्चितताको लागि पनि राखेका थियौँ। ती कुरा सबै कुरालाई बाइपास गरिकन
11वटा विभिन्न बुँदै थियो नि होइन?
त्यो थियो। त्यसपछि चाहिँ नि सिफारिस समितिले तपाईँको 34वटा नाम सार्वजनिक गर्यो, त्यसमा गम्भीर आपत्ति गरेर हामी पत्रकार सम्मेलन पनि गऱ्यौँ हामीले।
हो,
सँगसँगै सिफारिस समितिलाई हामी यो चाहिँ खारिज हुनुपर्छ, नयाँ प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने हिसाबमा हामी गएका पनि थियौँ, होइन। त्यो गर्दै गर्दा जाँदाखेरि हामीले चाहिँ राजनीतिक दलका नेताहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई हामीले भेट्यौँ। हाम्रा सरकारहरू राख्यौँ, यी सरकारहरू छन्। प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो भने म चाहिँ यो द्वन्द्वरथ उसको एउटा पक्ष होइन, म पक्ष भनेको काङ्ग्रेस र माओवादी नै हो, तर पनि मेरो अहिले अनुकूलतामा म चाहिँ नै काम गर्न खोजिरहेको छु, मलाई मेरो कुनै पनि भागभन्डा छैन भनेर त्यही भन्नुभयो। हामीले 2 घन्टा टाइम राखेर टुङ्गालामा गरौँ भन्नुभयो।
यो चाहिँ टुङ्ग्याउनुको लागि मैले काम गरिरहेको छु भनेर।
तर उहाँका एक्टिभिटीहरू, रुलिङ पार्टीको नेतृत्वका एक्टिभिटीहरू, यो चाहिँ सङ्क्रमणकालीन न्यायको प्रक्रियाभित्रका राजनीतिक गर्ने जुन हरकत हामीले देख्यौँ, त्यो हरकतले गर्दाखेरि अन्ततोगत्वा उहाँले चाहिँ के गर्नुभयो भने 4जना उहाँको पदाधिकारी लिनुभयो, 3जना काङ्ग्रेस, 3जना एमाले माओवादी राखेर नै उहाँले चाहिँ यो जबरजस्ती तरिकाले उहाँले चाहिँ यो सरकारले निर्णय गरेर अगाडि आएको प्रक्रिया अगाडि आएको चाहिँ सर्वविदितै छ।
एमाले
त्यसका प्रति आम दण्डपीडित समुदायहरूले हामीले चाहिँ हामी मान्दैनौँ, हामीले हाम्रो चाहिँ नागरिक चाहिँ एउटा चाहिँ आयोग गठन गरेर अगाडि जान्छौँ र यो चाहिँ यो प्रक्रिया नै चाहिँ गलत भयो, अनहेल्थी प्रक्रिया भयो। सिफारिस समितिका प्रति गम्भीर खबरदारी थियो, गम्भीर चाहिँ एउटा चाहिँ आरोप थियो, यसको क्रेडिबिलिटी भएन, यसको नैतिकता भएन। एउटै व्यक्ति चार चारचोटि त्यही सिफारिस समितिमा आउँदाखेरि यसको नैतिकतामा प्रश्न छ, यसले हुँदैन, यसको प्रक्रिया नै सुधार नयाँ तरिकाले जानुपर्छ भनेर भन्यौँ। तर त्यही प्रक्रियाबाट जबरजस्ती तरिकाले त्यही भिक्टिमहरूलाई इग्नोर गरेर जसको लागि आयोग गठन गर्नुपर्ने हो त्यही समुदायलाई उनीहरूलाई बाइपास गरेर एकाङ्की तरिकाले चाहिँ यो सरकारले गर्यो।
गठन गरिएको थियो, उसैको लागि नै उनीहरूलाई नै बाइकट गरेर चाहिँ बाइपास गरेर अगाडि बढियो भन्ने कुरा तपाईँहरूको बुझाइ होइन।
त्यसका प्रति हाम्रो खबरदारी छ।
विगतदेखि नै त्यसमा चाहिँ तपाईँहरूले खबरदारी पनि गरिरहनु भएको छ। एउटा किसिमको चाहिँ रिजर्भेसन अब सरले पनि भनिहाल्नुभयो छ होइन। एकराज सर, यसमा तपाईँको टिप्पणी चाहिँ के हो खास, अब यसलाई हामीले हेर्ने चाहिँ कसरी हो भन्ने कुरा के?
विस्तृत शान्ति सम्झौता
अब तपाईँ आफै संविधान सभाको चाहिँ त्यति बेला
भएको अब कति वर्ष, 17-18 वर्ष भइसक्यो भन्छौँ।
भइसकेको छ, हेर्नु न।
यो लामो समय पनि यो सम्पन्न हुन नसकेपछि धेरै आशंकाहरू बढ्दै गइरहेछन् र पहिलो विगत 18 वर्षदेखि हुन नसक्नुमा र अहिले पनि कुनै नयाँ कुरा नआएको एउटा महत्त्वपूर्ण कारण के हो भने राजनीतिक इच्छा शक्ति छैन। राजनीतिक दलहरू जो विस्तृत शान्ति सम्झौताका पक्षधरहरू हुन्, खास गरी सरकारको गठबन्धनमा भएका दुईटा ठुला दल, प्रतिपक्षमा भएको दलहरू सबैको के देखिन्छ भने विगतदेखि राजनीतिक इच्छा शक्ति देखिन्न। तिनवटा मध्ये एउटा जो सरकारमा छ त्यसको फिलिङ्स नै फरक छ, जो चाहिँ नि यो शान्ति प्रक्रियालाई हल गर्ने बाधकको रूपमा छ। त्यो फिलिङ के देखाउँछ भने उसले जनयुद्ध सुरु गर्ने पक्ष हो एउटा, जनयुद्ध दबाउने पक्षमा हो सरकारी अर्को, म त चोखै भन्ने जुन खालको कुराहरू सरकारका प्रधानमन्त्रीले ल्याइराखेका छन् र जसले यसभन्दा अगाडि जनयुद्ध भनेको त हत्या हिंसाको घटना मात्रै हो भन्ने किसिमका स्वयं उहाँबाट अभिव्यक्ति आए।
अर्को अहिलेको नेतृत्वमा जो हुनुहुन्छ, प्रधानमन्त्री जो हुनुहुन्छ, जो गोपाल सरले पनि भन्नुभयो, अभिव्यक्ति आउँथ्यो।
त्यो अभिव्यक्ति भनेको शान्ति प्रक्रियालाई हल गर्ने अभिव्यक्ति होइन, त्यसले गिजुल्याउने अभिव्यक्ति हो। त्यसले केही न केही गलत कुरा अथवा गलत चिजलाई इङ्कित गरेर यतातिर गरेको जस्तो देखाउने छ। जहाँ पनि उहाँको अभिव्यक्ति के आउँछ भने म चोखै, म तटस्थ। कसरी तटस्थ हुन्छ? 7 राजनीतिक दलहरूभित्रको एउटा हस्ताक्षरकर्ता राजनीतिक दल हो त्यो। 7 राजनीतिक दल एकातिर माओवादी अर्कोतिर हो र त्यो राजनीतिक दलले दण्ड जे जे पाउनुपर्छ उनका दलका मान्छेले उनीहरूले, र हाम्रोले त केही पाउँदैन भन्ने छ नि। त्यसो त सबै राजनीतिक दलका सबै राजनीतिक दलसँग सम्बन्धित कार्यकर्ताहरू मारिएका छन्, बेपत्ता पारिएका छन्, होइन? सबै आस्था र आस्थाका आधारमा मारिएका र बेपत्ता पारिएका छन्, बन्दी बनाइएको छ, घरबार विहीन बनाएर तपाईँको विस्थापितको अवस्था बनाइएको छ। यावत विषयवस्तु जुन हुन् त्यो त नेपालको सरकारको विषय हो, सबै राजनीतिक दलहरूको सरकारको विषय, किनभने पीडितहरू छन् नि त। हो, त्यसलाई केन्द्रबिन्दु राखेर गर्ने सबैको दायित्व हो। तर हो यो आयोग हो, यो आयोग बनाउने दायित्व कसको?
पीडित भनेको पीडित हो, कुनै पनि राजनीतिक आस्थामा चाहिँ हामीले त्यसरी मूल्याङ्कन गर्नु हुँदैन भन्ने कुरा।
सरकारको। सरकारमा बस्ने एउटा राजनीतिक दल छ अथवा समीकरण छ, त्यो सरकारको दायित्व अर्को के हो भने राजनीतिक तपाईँको मिलाएर सुन्नुहोस् है, पख्नुहोस्,
यत्रो समय नबन्नु र अहिले बन्नु नै पनि त एउटा चाहिँ मार्ग प्रशस्त त भयो नि त, त्यसलाई त्यसरी हेर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा के?
एकातिर हो सकिन्छ, तर पहिलोचोटि बनेर अर्कोचोटि पनि बनेको थियो नि, त्यसरी हामीले हेर्न खोजे हो भने नसक्दाखेरि अहिले म केही बुँदाहरू भन्छु, यसले नयाँ कुरा देखाएन, जसले गर्दाखेरि यो भने। त्यसकारण पहिलो बुँदा त के हो भने राजनीतिक इच्छा शक्ति पटक्कै देखिन्न, यो 18 वर्ष बितेकाले पनि देखिन्न र राजनीतिक सहमति पनि गरेको देखिन्न। अहिले पनि आयोग बनाउँदाखेरि होस् ऊ होस्, खालि राजनीतिक दलहरूले आफ्ना आफ्ना मान्छेहरू भागबन्डा गरेर पठाइएको स्थिति छ।
भागभन्डा
यसले गर्दाखेरि यो पहिलो च्यालेन्ज यो हो। दोस्रो
पीडितलाई त्यसमा राख्नु पर्थ्यो कि पर्दैन थियो?
च्यालेन्ज अघि कुरा पनि आयो, पीडितहरूले अपनत्व हुने खालका आयोगहरू बनेको छैन भन्ने कुरा स्वयं पीडित पक्षबाट आएको छ, औपचारिकबाट आएको छ, अनौपचारिकबाट आएको छ। अहिले पनि तपाईँले सुनिसक्नुभयो नि।
हो,
पीडितहरूलाई के फिलिङ्स हुनु पर्यो भने यो आयोग हाम्रो लागि, मेरो लागि बनाइएको हो, मैले न्याय पाउँछु यसबाट, स्योर पाउँछु, निश्चित पाउँछु भन्ने कुराको निश्चिन्तता पीडितमा हुनुपर्छ। पीडितमा किन आशंका भइरहेछन्? किन आशंका भइरहेछन् भने यसभन्दा अगाडि सर्वोच्च अदालतले सबभन्दा पहिला 2064 सालको जेठ 18 गते एउटा फैसला गरेको थियो बेपत्ता नागरिकलाई सार्वजनिक गर्ने सम्बन्धमा। त्यसमा एउटा महत्त्वपूर्ण कुरा के बोल्यो भने अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको कानुन पनि बनाउनु, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको आयोग पनि बनाउनु, त्यो आयोगमा पीडितको पनि प्रतिनिधित्व गराउनु भनेर प्रष्ट लेखेको छ त्यसमा। र त्यो कुरा पछिका फैसलाहरूले पनि लेख्यो त्यो कुरा। अर्थात् पीडितलाई यो आयोग बनाउँदाखेरि त सरोकार राखिएन, सोधिएन, उनीसँग सोधपुछ पनि गरिएन, न कानुन बनाउँदाखेरि नै त्यसकालको सोधपुछ गरियो भने पीडितहरूको अपनत्व भएन भने भन्न खोजेको पीडित केन्द्रित यो आयोग हो, पीडित हो जसको लागि त्यो पीडितलाई नै यो अपनत्व हुने खालको मेरो हो नि यो आयोग, हाम्रो प्रतिनिधि हो नि, हाम्रो लागि बनाइएको हो नि, राज्यले त्यसरी बनाएको भन्ने किसिमको पीडितलाई जबसम्म निश्चिन्त रूपमा अनुभूति हुँदैन तबसम्म त्यो कामयाबी हुँदैन।
जसको लागि बनाइएको हो
किनभने पीडितको सहयोग बिना अनि कसलाई बोलाउने भन्नुहोस् त? एकछिनलाई मान्नुहोस्, सबै पीडितहरू त्यहाँ विश्वास छैन भने गएनन् भने के हुन्छ? त्यो मात्रै हो र अर्को एउटा भन्नु डरलाग्दो कुरा, कुनै पीडितहरूलाई विश्वास भएन भने त्यो पीडितले मेरो उजुरी छ, मेरो परिवारको सदस्य मारिएको, बेपत्ता भएको, घरबारविहीन बनाएको, यातना दिएको या यो कारणले फलाना फलाना मान्छेले यो ज्यादती गरेका हुन्, ती मान्छेहरूलाई तिमी बोलाएर बयान गराउने, तिनलाई कारबाहीको दायरामा ल्याउने र मलाई र हामीलाई न्याय दिलाउनेतिर तिमी सक्षम हुँदैनौ, त्यहाँ दिएको मेरो उजुरीमा फिर्ता लिन्छु भनेर अगाडि बढ्यो भने के हुन्छ?
भन्यो भने के हुन्छ?
एकले भन्यो, दुईले भन्यो, सयले भन्यो, सबैले भन्यो भने, किनभने अहिले सबै पीडितहरू एक ठाउँमा आएको स्थिति छ भने सबैले त्यो डरलाग्दो स्थिति पनि देखिँदैछ। पीडितहरूलाई अपनत्वको फिलिङ नदिने हो भने पीडितहरू यो खालले अगाडि बढेका छन्। समानान्तर किसिमले चाहिँ हामी चाहिँ के नयाँ ढङ्गले अगाडि बढ्छौँ भन्ने कुरा पनि आइरहेछन् भने यावत जुन कुरा हुन् त्यो भनेको दोस्रो बुँदा मैले के भने पीडितहरूलाई जबसम्म अपनत्वको अनुभूति हुँदैन तबसम्म यो सक्सेस हुँदैन।
अपनत्व दिने किसिमको
त्यसको ठुलो च्यालेन्ज दोस्रो यो हो। तेस्रो कुरा, काम गर्ने त भन्यो, कानुन त बन्यो, त्यसै त हुँदै हुनु होला नि। दुईटा आयोग बन्दाखेरि के भयो? बजेट कति राखे? आयोगका सदस्यहरू, बोर्डका सदस्यहरूले खाने तलब भत्ता र कर्मचारीहरू, त्योभन्दा बढी बजेट छैन। त्योभन्दा बढी बजेट केमा छ? मसलन्दमा होला। त्यसले काम सम्पन्न हुन्छ? अब बजेटको लागि नेपालको जुन कोषबाट त्यो भ्याउँछ कि भ्याउँदैन? भ्याउँदैन भने विदेशीहरूलाई गुहार्ने हो भने के विदेशीहरूले नेपालमा अहिले यसबारेमा विश्वस्त भएर आफूले सहयोग गर्ने वातावरण छ कि छैन? त्यसको वातावरण हुनको लागि सबभन्दा त्यो देश सुशासनमा अगाडि बढेको हुनुपर्छ।
त्यही
के सुशासन छ अहिले देशमा? सबभन्दा बढी भ्रष्टाचार यति भएको छ, यति भएको छ कि हरेक राजनीतिक दलहरूका नेता, कार्यकर्ता सारा मान्छेहरू भ्रष्टाचारमा दलदलमा डुबिराखेका स्थिति छ। र स्वयं भ्रष्टाचारलाई नियन्त्रण गर्ने र एउटा कारबाहीको दायरामा ल्याउने संस्थाका प्रमुख पनि स्वयं त्यो कारबाहीमा परेर जेलमा भएको स्थिति छ भने त्योभन्दा डरलाग्दो नेपालमा कुशासनको अरू के हुनसक्छ? यो डरलाग्दो कुरा हो एकातिर। अर्कोतिर विगत 18 वर्षदेखि शान्ति प्रक्रिया हल हुन सकेन, दुई दुईवटा आयोग हुन सके, त्यसमा भएन। सरकारमा भएको दलले भन्छ त्यो बेला शान्ति प्रक्रिया हस्ताक्षरकर्ता हो, त्यो बेला द्वन्द्वमा ऊ पनि सम्मिलित थियो, त्यो बेला आतङ्ककारी तथा विध्वंसात्मक नियन्त्रण अध्यादेश ल्याउनमा उसको पनि भूमिका थियो, तर अहिले भन्दैछ मेरो र मेरो राजनीतिक दलको कुनै संलग्नता छैन, एउटा सरकार हुने दल थियो, एउटा युद्ध घोषणा थियो, हामी चोखयौँ भन्ने किसिमको अभिव्यक्तिले यो 18 वर्ष होइन, अझै 18 वर्षसम्म पनि यो सम्पन्न हुने इच्छा शक्ति सरकारमा र सरकारले राजनीतिक समीकरण त्यसो जुटाउन सक्ने स्थिति नदेखिँदाखेरि यसप्रति इमान्दारिता नदेखिने भावनाले अन्तर्राष्ट्रिय समुदाय जसले सहयोग गर्छु भन्न सक्छ, जसले सहयोग गर्छ, त्यो तिनीहरू विश्वस्त हुने अवस्था छैन।
एउटा दमन गर्ने युद्धमा थियो एकदमै। यो विश्वासको हजुर तेस्रो कुरा
दोस्रो बुँदा म भन्छु, म भन्दैछु, अरू पनि म तिन चारवटा बुँदाहरू भन्छु, तिन चारवटा बुँदाहरू भन्दाखेरि सजिलो होला भनेर।
कृपया कृपया कृपया
त्यसकारण यो बजेट सुन्नुहोस् है, पक्न म भन्छु, बजेटको बुँदा भयो।
यिनै विषयमा टेकेर अनि पछि थप हामी चर्चा गर्नेछौँ गोपाल सरसँग पनि।
बजेट पनि अब के हो त, विदेशले पनि सहयोग नगर्ने, यहाँ तपाईँको कोषमा छैन, भ्रष्टाचार यस्तो, अनि बजेट छैन भने कसरी यो सम्भव हुन्छ? कर्मचारीलाई र आयोगका सदस्यलाई तलब भत्ताले मात्रै हुँदैन। तेस्रो बुँदा भयो। चौथो बुँदा भयो, विगतमा 8 वर्ष व्यतीत गरेर किन त्यो कारवाही गर्न कानुनी त्यो चाहिँ के भने आफ्ना काम कारवाही अगाडि बढाउन सकेन आयोगले भन्दाखेरि दुई तिनवटा कारणले। एउटा, सरकारले सहयोग गरेन। सरकारले सहयोग नगर्नुको मतलब राजनीतिक त्यहाँ चाहिँ मिलेन, हो एक्सर्साइज भएन, मिलेन, राजनीतिक सहमति जुट्न सकेन।
इच्छा शक्ति भएन
दोस्रो कुरा के पनि भयो भनेपछि त्यो जुन बनाइएको आयोग छ नि, आयोगको टिम मिलेन। टिम नमिल्दाखेरि कतिपय आयोगका मिटिङहरू नबसिकन त्यो डिजल्भ भयो, मिटिङहरू बस्न सकेन। किन बस्न सकेन भने आयोगको अध्यक्ष एउटा पार्टीको दलको हुन्छ, एउटा दलको, आयोगको अर्को सदस्य अर्का दलको, अर्को सदस्य अर्का दलको सिफारिस, सबै हुँदाखेरि त्यहाँ मिटिङ बस्दाखेरि अध्यक्षलाई अथवा एकले अर्कालाई टेर्ने स्थिति बनेन। र त्यहाँ के भने चाहिँ त को होस्, म पनि त फलाना पार्टीको हो भन्ने किसिमको हुँदाखेरि इगो राख्ने र मिटिङ बस्न नसक्ने त्यो विगतका दुईवटा आयोगमा देखिएको थियो। त्यसको लागि हामीले सम्बद्ध मान्छेहरूसँग मैले पनि हामी सबैले के सुझाव दिएका थियौँ भने अब आयोग बनाउँदाखेरि अध्यक्ष जुन छ नि, अध्यक्षलाई राजनीतिक सहमति सबैको बनाएर विस्तृत शान्ति पक्षधर सबै मिलेर अध्यक्षमा सहमति जुटाउनुपर्छ। अनि अध्यक्षले नै पीडितहरूसँग सर सल्लाह सबैलाई गरेर आयोग बनाउनुपर्छ, सदस्य बनाउनुपर्छ, ताकि अध्यक्षप्रति लोयल पनि हुन्छन्। अध्यक्ष हो भने जिम्मेवार मुख्यतः अध्यक्षले पनि मिटिङ बनाउन सक्छ, योजना बनाउन सक्छ र एउटा टिम स्पिरिट बन्छ र काम गर्न सक्छ।
अहिले त्यही हो,
विगतमा यसको अभाव थियो, अहिले पनि त्यो अभाव पूर्ति भएको देखिएन हो, ठ्याक्कै नियत देखिँदैन, त्यस कारण त्यो पनि देखिँदैन।
त्यो पनि देखियो, त्यही कुरा चाहिँ त्यही नियति दोहोरिने देखियो।
अर्को एउटा बुँदा, अर्को बुँदा पीडकहरूको पहिचान गर्नु पर्यो। विगतमा केही चाहिने के भनेदेखि डाटाहरू सङ्कलन गरे भन्ने छ। पीडक त धेरैजसो अहिलेको सरकारमा बस्ने, समीकरणमा बस्ने, प्रतिपक्षमा बस्ने सबै दलका मुख्य नेता, नेता, सहायक नेता, कार्यकर्ता सबैका विरुद्धमा उजुरी छन्। मेरो मान्छेलाई फलानाले मारिदियो हो, यसको निर्देशनमा मारेको, यसको निर्देशनमा बेपत्ता पारिएको, यसको निर्देशनमा घरबारविहीन गरेको, यातना दिएको भन्ने कुरा भएपछि त प्राय सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूसँग छ भने के त्यो मुख्य त्यो दलको नेता वा इभेन त्यो चाहिँ सरकार प्रमुख भएर बसोस् र अथवा चाहिँ कुनै पनि पदमा बसोस्, जुनसुकै पद, राष्ट्राध्यक्षदेखि लिएर सरकार प्रमुखको जुनसुकै पदमा बसोस्, यदि त्यसको नाउँमा उजुरी छ भने त्यसलाई म्याद काटेर अदालतलाई हुने सबै प्रक्रियाको परिचालन गर्ने त्यो त अधिकार त आयोगलाई हुन्छ भने अहिलेसम्म गर्न सकेन।
के हुन्छ त भन्ने कुरा
के तुरुन्तै प्रधानमन्त्रीलाई रहेछ भने त्यस्तो किसिमको म्याद जारी गरेर उसलाई बोलाएर यो चाहिँ बयान गराउन सक्ने स्थिति बन्छ?
केटकाट गर्न सक्ने अवस्था रहन्छ,
त्यो केही देखिया छ? त्यो हैसियतका आयोगका प्रमुखहरू, आयोगका सदस्यहरू नियुक्ति गरेका छन्, किनभने दलहरूले बार्गेनिङ गरेर तिमी यसो गर उसो गर भनेर पठाएका हुन सक्ने आकलन पीडित पक्षले गरिरहेछन्। त्यसकारण यो स्थिति पनि देखिन्न एउटा बुँदा। अर्को बुँदा पीडितको पहिचान। संविधानको धारा 42(5) के भन्छ भने त्यो सुविधा पाउने कुनै अधिकारहरू सुनिश्चित गरेको छ, तर त्यस सम्बन्धी कानुन पनि बनाइएन अहिलेसम्म, 18 वर्षमा लागू पनि भएन त्यो। जस्तो नियुक्तिका कुराहरूमा, कुनै सुविधाहरू पाउने कुरामा शहीद र बेपत्ताका परिवारहरू जो युद्धमा पीडा भोग्न बाध्य भएका थिए तिनका परिवारलाई त्यो सुविधा हुन्छ है भनेर एउटा सामाजिक न्यायको हकको प्रत्याभूत गरेको छ संविधानको धारा 42(5) ले। त्यो किसिमको पहिचान पनि भएन। रिपारेसन अथवा चाहिने के भनेदेखि हामी यो चाहिँ परिपूर्ण अथवा तिनलाई चाहिने केही हेर्नुपर्छ, तिनको गार्जियनसिप लिनुपर्छ, शिक्षा स्वास्थ्य रोजगार जस्ता विषयमा ती परिवारजनलाई त्यहाँनिर के भने हेर्नुपर्छ भन्ने जुन कुरा छ त्यो कुराको खाका पनि बन्न सकेन, कानुन पनि बन्न सकेन, त्यो खालको बजेट पनि देखिँदैन र त्यतातिर पनि जाने देखिँदैन, त्यो कुरा पनि देखिँदैन। यसले गर्दाखेरि यसका व्यापक च्यालेन्जहरू छन्।
समस्या छ भन्ने कुरा चाहिँ
यी च्यालेन्जमा एउटा अब अन्तिममा एउटा च्यालेन्ज भन्छु, यो आयोग बनाउँदाखेरि एउटा कुरालाई केमा ध्यान दिएन भने विस्तृत शान्ति सम्झौताको विरुद्ध छ यो आयोग। विस्तृत शान्ति सम्झौता भनेको दुईटा पक्षको सम्झौता हो, त्यो दुईटा पक्षको हो नि। एउटा सात राजनीतिक दल भनेको सरकार पक्ष हो, एउटा विद्रोही पक्ष।
सरकार पक्ष, अर्को तात्कालिक विद्रोही पक्ष
दुईटा पक्ष भनेपछि दुईटा पक्षले मिलाएर सहमति गरेर बनाउनु पर्ने आयोग हो। हालाकि विद्रोही पक्षको भने पनि दुईटै पक्षका प्रमुखहरू अहिलेको सरकारकै मान्छे आयो भन्ने कुरा बाहिर आयो मिडियामा, त्यो अत्यन्त खतरनाक कुरा हो।
सञ्चालक छन्।
त्यसले शान्ति प्रक्रियालाई निर्क्योलमा पुर्याउन सक्दैन, किनभने दुवै पक्षको सहमति जरुरी हुन्थ्यो त्यसमा।
एकदम यो विषयमा थप चर्चा गर्नेछौँ, त्यसको चाहिँ भित्री कोर कुरामा गएर चर्चा गर्नेछौँ। तर अलिकति मैले चाहिँ गोपाल सरबाट पनि यहाँ चाहिँ अलिकति विश्वासको कुरालाई विश्वासको सङ्कट भनेर चाहिँ थुप्रै पटक उहाँले पनि मेन्सन गर्नुभएको चाहिँ अवस्था रह्यो होइन। विश्वास नभएर हो अथवा चाहिँ तपाईँहरूले त्यहाँभित्र के चाहिँ त्यस्तो गन्ध महसुस गर्नुभएको छ जसको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ अप्टिमम होइन एउटा पोइन्ट पक्रिँदैन भनेर चाहिँ एनालिसिस गरिरहनु भएको छ पीडितको तर्फबाट भनौँ न।
अब एउटा विश्वासको सङ्कट पनि हो हेर्नुहोस् होइन। अर्को कुरा के हो विश्वासको सङ्कट?
दोस्रो बुँदामै उहाँले चाहिँ भन्नुभयो होइन, हो त्यो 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 के कारणले गर्दाखेरि चाहिँ विश्वास लाग्दैन त्यहाँ?
अब विश्वासको सङ्कट के हो भन्नुहुन्छ भने सङ्क्रमणकालीन न्यायको विषयलाई उठान गर्दै जाने हो भने यसका मानकहरू छन्, अघि नै वरिष्ठ अधिवक्ताजीले भन्नुभयो।
हो हो हो
त्यो मानकलाई टेकेर पीडितको प्रमुख सरोकारहरू पीडितलाई केन्द्रबिन्दुमै राखेर पीडितको चाहिँ सहमति, पीडितको चाहिँ के अरे अन्डरस्ट्यान्डिङ, पीडितको पहिचानलाई स्थापित गर्ने सवालहरूमा अनि त्यो सिफारिस भएका पदाधिकारीहरू कस्ता व्यक्ति हुन्छ आउन सक्छन् त भन्ने कुरामा भर पर्ने कुरा हो होइन। त्यो पर्सनालिटी हामीले भन्न खोजेको कुरो के भने ती 10जनाको कुनै विज्ञतामा कुनै प्रश्न छैन। उहाँहरू चाहिँ नि तपाईँको चाहिँ कोही पूर्व न्यायाधीश हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, कोही मुख्य सचिव भइसकेका मान्छे हुनुहुन्छ, कोही कानुनविद पनि हुनुहुन्छ होइन त्यहाँ। तर सङ्क्रमणकालीन न्यायको विषयमा ज्ञान छैन। पीडित र त्यो के अरे चाहिँ कम्युनिटीले रिकगनाइज गर्दैन ती पदाधिकारीहरूलाई। पीडित र चाहिने सोसाइटीले अन नगरेका व्यक्तिहरू मार्फतबाट अनि शान्ति प्रक्रियाका कामहरू र द्वन्द्वपीडितलाई न्याय, सत्य, न्याय परिपूर्ण दिने कुराहरूलाई अगाडि बढ्न सक्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ। त्यो भएको हुनाले एउटा विश्वासको सङ्कट त्यो पनि भइहाल्यो। अर्को कुरो के हो भन्नुहुन्छ भने हामीले भनेका थियौँ यो चाहिँ 12 बुँदे समझदारी, वृहत शान्ति सम्झौता अन्तिम संविधानको जगबाट मुलुक यहाँ आइसक्यो हो नि, 72 सालको संविधानबाट मुलुक यहाँ आयो भने वृहत शान्ति सम्झौताको विरुद्धमा छ, अन्तरिम संविधानको चाहिँ पनि बर्खेलामा देखिया छ।
हो हो हो
अनि त्यसको चाहिँ वृहत शान्ति सम्झौता र अन्तिम संविधानको बर्खेलाप सँगसँगै पीडितहरूलाई पनि अन्डरमाइन गरेर गर्ने हिसाबले अगाडि बढेको देखिएको हुनाले त्यसप्रति आशंका उत्पन्न भएको।
पीडितहरूले ओनरसिप लियो भनेदेखि चाहिँ त्यसले सही ट्र्याक समात्छ, पीडितको ओनरसिप त्यहाँ भएन भनेदेखि चाहिँ यसले सही ट्र्याक समात्दैन भन्ने आधार रहन्छ र भन्ने कुरा
त्यही हो अनरसिप भनेकै म भन्छु तपाईँलाई। पीडितको अनरसिप भनेको के हो भने हिजो चाहिँ सशक्त द्वन्द्वबाट मुलुक यहाँ आइपुग्यो होइन, परिवर्तन भयो होइन।
हो।
सशक्त द्वन्द्वको चाहिँ नि द्वन्द्व र शान्ति प्रक्रिया ल्याइसकेपछि पिस डिभिडेन्स पोलिटिकल पार्टीले लिइरहनु पर्ने। यी शीर्ष हिजो द्वन्द्वरत पक्ष र अर्को पक्ष हो, ती पक्षका नेतृत्वहरूले चाहिँ त्यसको डेभिडेन्स शान्ति प्रक्रियाको, 12 बुँदे समझदारीको पिसको डेभिडेन्स यिनीहरूले लिइरहनु पर्यो। सत्ता, शक्ति, प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न संवैधानिक निकायमा यिनीहरू चाहिँ राज गरिरहनु हुने। अनि द्वन्द्व पीडितलाई दोस्रो दर्जाका नागरिक हुन् भनेर उनलाई सत्य न्याय परिपूर्णको चाहिँ भिख माग्दाखेरि पनि उनलाई दोस्रो दर्जाकै नागरिकको हैसियतमा राख्ने प्रक्रिया जुन राष्ट्रिय राजनीतिक दलका नेताले गरे त्यो नै विडम्बना हो भन्ने हो। अब पीडितहरू पनि यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा पीडितको पहिचान छैन भने, बलिदानी छैन, त्यो बलिदानबाट मुलुक परिवर्तन भयो होइन, त्यो परिवर्तनको हिस्सा पनि द्वन्द्व पीडितलाई कहाँ छ त अहिले? त्यो सङ्क्रमणकालीन न्यायका चाहिँ संयन्त्र मार्फत बनिने निकायहरूमा द्वन्द्व पीडितको पहिचान कहाँ छ त? खोज्छन् द्वन्द्व पीडितहरू। त्यो पहिचान होइन, के अरे चाहिँ सरकारका हरेक निकायमा द्वन्द्व पीडितको पहिचान स्थापित हुने चाहिँ एउटा प्रक्रिया अवलम्बन गराइदिनु पर्यो। राजनीतिक दलभित्र पनि के अरे चाहिँ पहिचान स्थापित गर्ने उनीहरूको पार्टीका छन्, यहाँ सबै पार्टीका द्वन्द्व पीडितहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीका द्वन्द्व पीडित छन्, राजनीतिक विषय भएको हुनाले राजनीतिसँग जोडिएका विषय छन्। त्यो भएको हुनाले सरकारले हरेक तह तब्कामा हरेक निकायमा द्वन्द्व पीडितहरूलाई पनि को पहिचान स्थापित गर्ने, उनीहरूको अधिकार सुनिश्चित गर्ने ग्यारेन्टी राज्यले गर्यो भने अनि द्वन्द्व पीडितलाई अन गर्न सक्ने स्थिति भयो भने यो समस्याको समाधान हल हुन सक्छ अनि नेपालको शान्ति प्रक्रिया द्वन्द्व व्यवस्था बनाउन सक्ने स्थिति हुन्छ। होइन, सरकारले चाहिँ हामी चाहिँ राजनीतिक भागभन्डा, अघि नै वरिष्ठ अधिवक्ताले भन्नुभयो, राजनीतिक भागभन्डाका आधारमा, दलीय चाहिँ उसको आधारमा बिना सहमति यो शान्ति प्रक्रियाको विषय भनेको त सर्वस्वीकार्य विषय हो नि त, यो या त्यो नभनिकन यसमा सबै सात पार्टी एकातिर छन्, विद्रोही त्यतिखेर विद्रोही पार्टी अलग छ, यी सबैको चाहिँ एउटा चाहिँ सर्वस्वीकार्य को विषय बनाएर सर्वस्वीकार्य विषय बनाएर अगाडि लिने र द्वन्द्व पीडितलाई केन्द्रबिन्दुमा राख्ने प्रक्रियाबाट अगाडि बढ्यो भने अनि पीडित कम्युनिटीले अन गर्ने हुन्छ।
सिग्नेचर हो त्यति बेलाको। त्यही त
पीडित कम्युनिटीलाई अन नगर्ने गरिकन सरकारले यो मानेमा राजनीति गरेर दलीय भागभन्डा दलको निर्देशनमा गठन भएर अगाडि बढ्ने चाहिँ आयोगले पीडितलाई न्याय दिँदैन, पीडितको शान्ति प्रक्रियालाई टुङ्ग्याउँदैन भन्ने कुरा हाम्रो ठम्याइ हो। त्यो भएको हुनाले त्यसका विरुद्धमा यदि सरकारले पेलेर लिएको छ, द्वन्द्व पीडितलाई पेलेर लिएको छ, यदि त्यो सरकारले समयमै
गोपाल सर, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी इस्यु अफ the डेमा छौँ र आज हामीसँग हुनुहुन्छ एकराज भण्डारी वरिष्ठ अधिवक्ता र त्यस्तै गरेर गोपाल बहादुर शाह अध्यक्ष द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका। उहाँहरूलाई पुनः स्वागत गरौँ, दुवैजनालाई फेरि पनि स्वागत छ। एकराज सर, अघि यो चाहिँ ब्रेकमा जानुभन्दा अगाडि हामीले अलिकति प्रसङ्ग पनि कोट्याउन खोजेका थियौँ। अब तात्कालीन समयको विद्रोही पक्ष र त्यस्तै गरेर तात्कालीन समयको चाहिँ सरकार होइन, अब अहिले आएर शान्ति प्रक्रिया भइसकेपछि दुइटै सँगै छन् भनौँ न होइन, त्यो भित्रको शङ्का चाहिँ तपाईँले कसरी देख्नु भइरहेको छ?
यस्तो एउटा स्थिति बडा गजब लागिरहेछ मलाई। यो विस्तृत शान्ति सम्झौताको उल्लङ्घन भएको छ। 18 वर्ष होस् कि जतिसुकै वर्ष होस्, विस्तृत शान्ति सम्झौताका शान्ति प्रक्रियाका तिनवटा मुख्य विषय हुन्। तिनवटा विषय हल नहुन्जेलसम्म त्यो विस्तृत शान्ति सम्झौता जीवित छ।
पूर्णता हुँदैन।
त्यो विस्तृत शान्ति तिनवटा बुद्धामा संविधान निर्माण, सेना समायोजन, त्यो दुईवटा बुद्धा सिद्धियो। अब तेस्रो बुँदा भनेको युद्धमा भएका ज्यादतीकालाई सम्बोधन गर्ने अथवा सत्य निर्माण तथा म्यालमिलाप आयोगहरू बनाएर हो बनाउने र त्यो कुरा यो बुँदा पनि सकियो भने अब विस्तृत शान्ति सम्झौताको औचित्य त्यसपछि समाप्त भयो।
त्यसैको लागि त हो नि यो आयोग त।
त्यसपछि इतिहासमा त रहन्छ, तर अहिले त कार्यान्वयनमै छ, त्यो कुरो कार्यान्वयन भइसकेको छैन।
दुईटा च्याप्टर पो एन्ड भयो त होइन, एउटा च्याप्टर त बाँकी नै छ, त्यसैको लागि नै हो नि त यो रस्साकसी त।
हो, एउटा च्याप्टर बाँकी छ, एउटा च्याप्टर बाँकी छ, त्यो त सम्झौता हो नि, त्यो सम्झौता बाँकी छ नि। त्यो सम्झौताले के भन्छ भने स्पष्टसँग दुईटा पक्ष छन् है लडाइँ युद्धका भन्छ। एउटा पक्षको भने माओवादी हो भन्छ, अर्को पक्षको भने सरकार हो भन्छ। सरकार भनेको को हो भने सात राजनीतिक दलहरूका बिचमा गऱ्यो त्यो बेला, सात राजनीतिक दलहरू भयो नि, एकातिर सात राजनीतिक दल, अर्कोतिर माओवादी भएर के गरे भनेपछि 12 बुँदे समझदारी गरे।
अर्कोतिर माओवादी
त्यसकै जगमा टेकेर आन्दोलन सङ्घर्ष जनआन्दोलन गर्दै गर्दै अब सरकार बन्यो, त्यसकै तागतबाट सरकार बन्यो। सरकार बनिसकेपछि एउटा पक्षको भयो सरकार भयो अथवा तिनै राजनीतिक दल भए, अर्को पक्षको भने सिङ्गो माओवादी भयो र त्यसमा सिग्नेचर पनि त्यही अनुसारले हालियो।
गरिया छ हो, गिरिजाप्रसाद कोइरालाले गर्नुभएको छ, प्रचण्डले गर्नुभएको थियो हो।
सात दलको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभयो र अर्को माओवादीको नेतृत्व प्रचण्डले गर्नुभयो। भनेपछि त्यो जीवित छ भने दुईवटा पक्ष हो नि। र त्यसमा के भन्छ भने यो शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा पुर्याउने जिम्मेवारी भनेको यो दुवै पक्षको हुन्छ भन्छ। अहिले
शान्ति प्रक्रियामा आइसकेपछि उनीहरू आफै सरकारको सञ्चालक भए तापनि त्यो हेर्ने नजरिया चाहिँ अहिले पनि तात्कालीन द्वन्द्व
दुवै जो होस् दुईटा पक्ष नै हुन्, जुनसुकै सरकारमा जाओस् न दुईटा पक्ष हुन्, एउटा माओवादी एउटा सरकार। त्यस बेलाको सरकार दुईटाको बिचको एग्रिमेन्ट हो नि, दुईटाको बिचको भए दुईटैको अस्तित्व हो नि।
अर्को सरकार
र अहिले पछिल्लो चरणमा योभन्दा पहिला पनि बनाइएको आयोगमा माओवादीको पक्षलाई को अस्तित्वलाई लोप गरियो, अर्थात् त्यो नगरिकन सरकारले मात्रै दुईटै आयोगका अध्यक्षहरू आफ्नो सिफारिसमा आफ्नो चाहिँ के भनेदेखि भागभन्डामा प्राप्त गर्यो र माओवादी यसमा लोसे भएर प्रस्तुत भएको देखियो, लोसे भएर प्रस्तुत भएको देखियो।
माओवादीलाई पनि यो एजेन्डा छोडेर आफूलाई विलय गरेर सरकारले जे भन्छ त्यसमा हस्ताक्षर गर्ने अधिकार हुँदैन, पीडितले त्यसको आवाज उठाउँछ। त्यो अधिकार माओवादीलाई पनि छैन। माओवादीले म चाहिँ अहिले सरकारमा बसेका राजनीतिक दल जे जे भन्छन् त्यो मान्छु, ल एउटा फलानु मान्छे दिने भए एउटासम्म दिउँला, दुईवटा तिमीले भन्यौ दुईवटासम्म दिउँला भनेर यसलाई छायामा पार्ने, त्यो भनेको मिलुवा हुन्छ। हामी कानुनी भाषामा मिलुवा भन्छौँ। कुनै उद्देश्य प्राप्त गर्नको लागि बदनियतका साथ हुने कुरा मिलुवा हो। त्यसकारण सरेन्डर गर्न माओवादीलाई पनि अधिकार छैन। र अर्कोतिर माओवादी कमजोर भयो भनेर वा माओवादीलाई हामी चाहिने के भने प्रतिपक्षमा छ सरकारमा छैन भनेर सरकारमा बसेका दलहरूले विद्रोही पक्ष माओवादीलाई लोभ गरेर उसको अस्तित्व स्वीकार नगरेर आफू आफू बसेर भागबन्डा गरेर जुन आयोगहरू बनाएका छन् यो राजनीतिक कारणले पनि अपरिपक्व छ र विस्तृत शान्ति सम्झौताको विरुद्ध छ।
विरुद्धमा छ
हो। त्यसकारण यो किसिमले आयोग बनाउनु पर्थ्यो, यो किसिमले सहयोग सरसहयोग गर्नु पर्थ्यो। त्यसमा पनि मैले अघि पनि भने, फेरि दोहोऱ्याउन मन लाग्यो, सरकारको नेतृत्व गर्ने राजनीतिक दलले भन्छ अहिले चाहिँ के भन्थे युद्धमा ज्यादती गर्ने त दुईटा पक्ष, सरकार पक्ष र माओवादी पक्ष। म त न सरकारमा थिएँ केहीमा थिएँ,
त्यो भनेर धर पाउँदैन,
प्रतिपक्षमा हुनु पनि सरकारमा भएछ र हो नि, त्यो त राज्य सत्ता हो नि। प्रतिपक्षमा भएर उसले विगतमा त्यो आतङ्ककारी तथा विध्वंस नियन्त्रण अध्यादेशलाई चाहिँ अध्यादेशको रूप दिने उसको पनि ठुलो योगदान छ नि। र उसले पनि आफ्ना थुप्रै उसका पनि नेता कार्यकर्ताहरू उस पार्टीका मारिएका छन्, बेपत्ता भएका छन्। कतिपय चाहिने मारेको र बेपत्ता परेको आरोप लगाएर उसका पार्टीका नेता कार्यकर्ता विरुद्धका उजुर छन्। ऊ कसरी चोखै हुनसक्छ? ऊ कसरी युद्धबाट चाहिने म चोखो छु, युद्धमा कहीँ छैन भन्न सक्छ र म तटस्थ भावनाले मैले नै यो हल गर्न सक्छु भन्छ? त्यसो हुँदाखेरि त्यसले हल गरेको स्वीकार्य पनि हुँदैन, त्यो नै वैधानिकता पनि हुँदैन, त्यसको वैधानिकतै हुँदैन। त्यसले गर्दाखेरि यो आयोग समक्ष विस्तृत शान्ति सम्झौता अनुसार भन्ने हो भने वैधानिकताको प्रश्न पनि उठिरहन्छ, उठ्छ नि, उठ्छ।
उठिरहेको छ है। त्यही त। अब
त्यसकारण यो एकदम सिरियस कुरा हो। यसतर्फ राजनीतिक दलहरूले यसलाई चाहिँ ध्यान नदिएको देखियो।
गोपाल सर, अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? के चर्चा चाहिँ भइरहेको छ तपाईँहरूको बिचमा?
अब यो ओभरअल सबै यो प्रक्रियामा आयोगका पदाधिकारी आइसकेपछि यसका प्रति हामीले टिप्पणी गरिसकेका छौँ। यसका प्रति राजनीतिक इच्छा अनिच्छा देखियो, अनहेल्थी अस्वस्थ प्रतिस्पर्धाबाट प्रक्रियाबाट यो यसलाई यो सङ्क्रमणकालीन न्यायको अगाडि ल्यायो छैन।
अब तपाईँहरूलाई भनेको कुरा त मानेको अवस्था रहेन।
यसमा शान्ति सम्झौताको विपरीत र तीन दलका नेताहरूले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीति गरेर झुट बोल्नुभयो, जबरजस्ती गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापतिले पनि झुट बोल्नुभयो र शान्ति प्रक्रिया गिरिजाप्रसाद कोइरालापछि अहिले जीवित चाहिँ शान्ति सम्झौतामा हस्ताक्षर गर्ने विद्रोही को नेता, तत्कालीन विद्रोही र अहिले प्रमुख पक्षी दलको नेता पुष्पकमल दाहालले पनि द्वन्द्वपीडितलाई धोका दिनुभयो भन्ने हाम्रो ठम्यायो।
प्रचण्ड प्रचण्ड
त्यो भएको हुनाले अब हामीले उहाँले पीडितलाई धोका दिनुभयो, अब यो चाहिँ प्रक्रियाबाट हामी त्यसलाई चाहिँ स्वीकार्दैनौँ र हामीले एउटा चाहिँ अनौपचारिक सत्य अन्वेषण अभियानको लागि समानान्तर रूपमा एउटा नागरिक आयोग गठन गरेर 7वटा प्रदेशमा अनौपचारिक सत्य अन्वेषण गर्ने, सत्य पत्ता लगाउने र पीडकको नाम सार्वजनिक गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। त्यसैको लागि हामीले आज चाहिँ वाइडर रूपमा परामर्श गर्नको निमित्त वरिष्ठ मानवाधिकार कर्मी चरण प्रसाईको नेतृत्वमा नागरिक परामर्श समितिको 7 सदस्यीय नागरिक परामर्श समिति गठन गरेर अगाडि बढ्ने प्रक्रिया आजबाट सुरु गऱ्यौँ हामीले। त्यो भएको हुनाले यदि सरकारले समयमै बुद्धि सद्बुद्धि राजनीतिक दल सरकारले समयमै सद्बुद्धि पलाएर यो प्रक्रियालाई सच्याएर नयाँ तरिकाले नयाँ प्रक्रियाबाट अगाडि बढ्ने जबसम्म बढ्दैन तबसम्म हामीले चाहिँ प्यारालाल एक्टिभिटीहरू हामीले चाहिँ सङ्घर्ष जारी छ।
तपाईँहरूको सङ्घर्ष चाहिँ जारी नै रहन्छ भनौँ।
नागरिक एउटा चाहिने परामर्श समिति हामीले गठन गरेका छौँ। नागरिक परामर्श समितिले देशैभरिका पीडित साथीहरूसँग परामर्श गर्छौँ। त्यसपछि नागरिक आयोग गठन गरेर हामीले सत्य अनौपचारिक के अरे चाहिँ सत्य अन्वेषण गर्ने कार्य अगाडि बढ्छौँ भनेर हामीले भनेका छौँ। त्यही अनुसार हामी जान्छौँ।
तत्कालै केही त्यस्ता एक्टिभिटीहरू छन्?
तत्कालै हामीले चाहिँ अब सिम्बोलिक रूपमा हामीले खबरदारी गरिरहेका छौँ, पत्रकार सम्मेलन गरेका छौँ र हामी चाहिँ शान्तिपूर्ण चाहिँ धरना पनि कार्यक्रम गर्छौँ। र आयोगले जबरजस्त तरिकाले आयोगभित्र पनि यो सरकारभित्र पनि विभिन्न किसिमका बिचौलियाहरू छन्। काङ्ग्रेस, एमाले, माओवादीभित्र बिचौलियाले यो देश चलाइरहेछ। देशै बिचौलियाले चलाइरहेछ भने यो सङ्क्रमणकालीन न्यायको प्रक्रियामा पनि केही बिचौलियाले चलाइरहेको स्थिति छ। यदि जबरजस्त तरिकाले आफ्ना सरकारले आफ्ना एक्टिभिटी अगाडि बढ्यो भने हामी पनि बाध्य भएर चाहिँ आयोगहरूमा हामीले चाहिँ काम कारबाही बन्द गर्ने परिस्थितिमा जान सक्छौँ। त्यो नगर्नको निमित्त तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने सरकारले वाइडर रूपमा पुनः शान्ति सम्झौता पक्षधरहरूलाई एकै ठाउँमा ल्याएर यो या त्यो नभनिकन सर्वपक्षीय रूपमा एउटा चाहिँ वाइडर परामर्श गरेर अगाडि बढ्ने वातावरण बनाउनको लागि चाहिँ म तपाईँको लोकप्रिय टेलिभिजन हार्दिक आह्वान गर्दछु।
प्रक्रिया अगाडि बढेको सर, सच्याउने भनेर भनिरहनु भएको छ, यो सच्याउने प्रोसेस चाहिँ खास के हुन सक्छ?
सच्याउने प्रोसेस भनेको त आयोगहरू बनेका छन्, आयोगहरू बन्ने अथवा डिजल्भ गर्ने जे पनि सम्पूर्ण अधिकार त सरकारलाई हुन्छ, सरकारले बनाएको आयोग हो।
सरकारका छ हो,
अब त्यहाँभित्र बसेका कुनै पात्रको बारेमा मेरो टिप्पणी छैन। पात्र कतिपय राम्रा हुनुहुन्छ, कतिपय सक्षम हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा होला। त्यसको बारेमा प्रोसेस पनि हो, कन्टेन्ट पनि हो।
प्रोसेसमा हो, प्रब्लम भनेको प्रोसेसमा हो
प्रोसेस मात्रै ठुलो कुरो होइन नि, कन्टेन्ट हो नि। कन्टेन्ट भनेको त पीडित हो नि मुख्य कुरा त। पीडित केन्द्रित भनेर त सबैले भनिराखेको स्थिति, अन्तर्राष्ट्रिय उसले पनि भनिराखेको स्थिति हो होइन, र सबैले पीडित केन्द्रित हो।
भन्ने,
पीडित केन्द्रित हुन सकेन। पीडित केन्द्रित गराउनको लागि फेरि विस्तृत शान्ति सम्झौताका पक्षधर, दुईटा पक्ष भन्छु म, यति उति भन्दिनँ, एउटा पक्षका साथ राजनीतिक दल, अर्को पक्ष माओवादी, दुईटा पक्ष बसेर दुईटा पक्षले पक्षकै हैसियत गरेर कुराकानी गरेर यो विषयलाई कसरी टुङ्ग्याउँ भनेर साझा सहमति निकालेर अगाडि बढेर कुनै हेरफेर गर्नुपर्ने छ, के छ कसो छ होइन, आयोगलाई कसरी बनाउने, कसरी कामकाजी बनाउने र कसरी चाहिने सबैले राजनीतिक सहमति जुटाएर यसलाई हल गर्ने भन्ने कुराको छलफल अगाडि गरिएन र जबरजस्ती ढङ्गले सरकारले पेलेर अगाडि बढ्छ भने धेरै च्यालेन्ज देखिन्छ र कठिन छ यसलाई हल गर्न।
अर्को भनेको विद्रोही तात्कालीन सभा, त्यो जुन अघि हामीले पनि चर्चा गऱ्यौँ होइन, विभिन्न कुराहरू।
हो, एकदमै हल छ, एकदमै हल गर्न त्यति सहज र सजिलो छैन। र त्यसपछि के भने विगतका आयोग जस्तै हुन्छ यो।
यो कुरा नबुझ्ने हो कि के हो राजनीतिक नेतृत्वले, अथवा बुझेर पनि बुझ पचाउने हो
बुझेर यस्तो गर्यो, बुझेर मैले अघि पनि भने पछिल्लो चरणमा सरकारमा बस्ने दलहरूबाटै बुझेर यसलाई गिजुल्याउने, गिजुल्ट्याउने, यसलाई हल हुन नदिने र यसलाई चाहिने के भनेदेखि जसरी हुन्छ उसरी आफ्नो दल चोखो बनाउने, अहिले सरकारको नेतृत्व गरेको दलको कुरा गर्दैछु म, चोखो बनाउने र अरूलाई अपराधी साबित गर्ने एक्सर्साइजमा बढेको त्यो बदनियत देखिन्छ। र कतिपयमा के देखिन्छ भने सरकार गिराउने, सरकारमा बस्ने, ढाल्ने बार्गेनिङको रूपमा पनि यसलाई सारेको देखिन्छ। र त्यसले गर्दाखेरि यसलाई जुन बदनियतका साथ काम कारबाहीमा अगाडि बढेको देखिन्छ राजनीतिक दलहरू, त्यसलाई हटाएर स्वच्छ भावना क्रिएट गरेर पीडित केन्द्रित भएर नै समझदारी जुटाएर अगाडि बढ्नुपर्छ।
मात्रै हो,
र त्यसको लागि पीडितहरूका कुरा पनि सुन्नुपर्छ। पीडितहरूका कुरा सुनेर पीडितहरूको समस्या के हो पहिचान गरेर अगाडि बढ्नुपर्छ। नत्र आयोगको लागि आयोग बन्ला, 4 वर्षसम्म होला, त्यसपछि अर्को आयोग पनि बन्ला, तर यसले पीडित केन्द्रित भएर काम कारबाही अगाडि बढाउन सक्ने देखिँदैन।
त्यसबाट तात्विक रूपमा केही पनि आउनेवाला चाहिँ छैन। एकदमै गोपाल सर, यो गिजोल्ने प्रयास चाहिँ किन भइरहेको छ राजनीतिक नेतृत्वबाट?
अब यो विषयलाई सत्ता परिवर्तन गर्ने एउटा टुलको रूपमा यसलाई राजनीतिक दलले प्रयोग गरे, त्यसमा पनि बढी जसो चाहिँ नेकपा एमाले गर्यो भन्ने मेरो चाहिँ ठम्याइ हो। यसमा बढी जसो नेकपा एमालेको हुनै चाहेन।
किनभने उसले ओनरसिप लिनै चाहेन
काङ्ग्रेस र माओवादीको चाहिँ घाँटीमा चाहिँ अस्त्र राखेर यसलाई चाहिँ बार्गेनिङको टुलको रूपमा अहिलेको रुलिङ पार्टीको नेतृत्व सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीले लिएको छ भन्ने मेरो ठम्याइ हो। राजनीतिक अस्त्र सत्ता परिवर्तन गर्ने टुलको रूपमा यसलाई प्रयोग गर्ने र चाहिँ यसलाई बार्गेनिङको टुलको रूपमा तैँले यस्तो गर्यो भने तेरो यस्तो हे भन्ने हिसाबको रूपमा मात्रै नेकपा एमाले प्रयोग गरे जस्तो मलाई लाग्छ।
हो, तैँले केही गरिस् भने हेरै भनेर चाहिँ देखाउने
त्यही नै हो। र किन हो भन्नुहुन्छ भने हिजो द्वन्द्वकालमा माओवादी र करिब काङ्ग्रेसको बीचमा द्वन्द्व थियो, त्यसमा एमाले चाहिँ मानवाधिकारको नाममा गाउँ गाउँ बस्ती बस्तीमा यसलाई राजनीति पनि गरिरहेको थिए।
नै थियो।
त्यो राजनीतिको अहिले चाहिँ क्रेडिट लिनको निमित्त सामान्य प्रधानमन्त्रीले चाहिँ यो अस्त्र प्रयोग गर्नुभएको छ। त्यो स्वयं उहाँको पार्टीलाई र सरकारलाई घातक छ भन्ने ठम्याइ हो। त्यसो भएको हुनाले हामी यही तपाईँको लोकप्रिय टेलिभिजनबाट के भन्न चाहन्छु भने यदि सरकारले यो प्रक्रिया पुनः आरम्भ नगर्यो भने हामी चाहिँ समानान्तर एक्टिभिटी लिएर अगाडि बढ्छौँ। यो प्रक्रियालाई कम्प्लिट रूपमा अहिलेको हामी त भन्छौँ अहिलेका पदाधिकारी साथीहरू तपाईँहरूलाई चाहिँ तपाईँहरू हामीसँग आउनुहोस्, राजीनामा दिनुहोस्, तपाईँले चाहिँ पीडित जुन समूहको लागि, जुन शक्तिको लागि शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पार्टको रूपमा द्वन्द्वपीडित समुदाय पनि हो नि।
अहिलेको केपी ओली नेतृत्व सरकारले त झन् बढी चाहिँ यो आयोगलाई चाहिँ एउटा किसिमले चाहिँ पूर्णता दिएर एउटा चाहिँ सेफ ल्यान्डिङतिर चाहिँ गिजोलिएको समस्यालाई चाहिँ समाधान गर्नको लागि अगाडि बढ्यो भनेर भन्ने कि अथवा चाहिँ त्यहाँ ओनरसिप उसले लिनुपर्ने कम्पलसरी चाहिँ हो?
ओनरसिप शक्तिमा बसेर ओनरसिप लिइरहने र यसलाई गिजो लिइरहने, यसलाई चाहिँ तँलाई यस्तो गर्छु मलाई यस्तो गर्छु भन्ने हिसाबको चाहिँ बार्गेनिङको रूपमा टुलको रूपमा यसलाई प्रयोग गरि नै रह्यो भन्ने मेरो ठम्याइ हो। होइन भने हिजो प्रतिपक्षमा हुँदाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्वपीडितलाई म आँखाबाट आँसु आउन दिँदैन भनेर भन्ने व्यक्तिले अहिले द्वन्द्वपीडितलाई बाइपास गरेर, पीडितलाई बाइपास गरेर शान्ति प्रक्रियाको महत्त्वपूर्ण पार्टको रूपमा द्वन्द्वपीडित समुदाय हो, त्यो समुदायले कम्प्लिटली रूपमा बाइपास गरेर अनदेखा गराएर गर्ने प्रक्रिया त्यो अनहेल्दी हो, अस्वस्थकर हो।
त्यो गर्न पाइँदैन, त्यो गर्न पाइँदैन।
अस्वस्थकर एक्टिभिटीले स्वस्थ परिणाम दिन सक्दैन भन्ने पनि हो।
एक राज सर, तपाईँको चाहिँ बुझाइ के रहेको छ यसमा? यो चाहिँ उसले बार्गेनिङ गर्न खोज्यो कि अथवा चाहिँ ओनरसिप लिनुपर्छ?
मुख्य कुरा राजनीतिक विषय हो। मैले अघि पनि एउटा कुरा भने, अझ थप्न के चाहन्छु भने माओवादी शक्तिहरू पनि केही चाहिँ नि संसदभित्र छन्, यो प्रक्रियामा छन्, केही संसदभन्दा बाहिर छन्, जसको ठुलो एउटा प्रभाव छ, जोसँग थुप्रै पीडितहरू छन्, सारा छ।
बाहिर छन् हो।
त्यो सबैलाई समेटेर, अर्थात् माओवादी एउटा पक्ष हो भन्ने बुझाइका साथ सबैलाई समेटेर अगाडि बढ्नु पर्थ्यो। त्यो एक्सर्साइज पनि सरकारले गर्यो। अघि यहाँ कुरा आए जस्तै सरकार यसमा पूर्वाग्रही भएर काम गरिरहेछ, यो गलत छ। किनभने मुख्य दायित्व सरकारमा जो बस्यो उसकै हो। सरकारले सबैलाई समेट्ने, माओवादी जो जहाँ छन् सबैलाई समेट्ने होइन, नेपाली काङ्ग्रेस छ, एमाले छ, सबै अरू राजनीतिक दलहरू पनि छन्, सबैलाई समेटेर
अब त्यो तात्कालीन बेलामा त फेरि मेन एक्टर त प्रचण्ड थिए नि त, प्रचण्डलाई त समेटेका छन्।
राजनीतिक इच्छा शक्ति तयार गरेर सबै एक ठाउँमा बसेर
मेन एक्टरहरूलाई चाहिँ समावेश गरेको छ भन्दा के हुन्छ?
मेन एक्टरहरूलाई गरेका छैन। जस्तो माओवादी मेन एक्टर हो, एउटा एक्टर त हो, माओवादी हो नि, तर त्यो मात्रै होइन, किनभने रियालिटी त के हो भने के अहिले एउटा पार्टी जो संसदभित्र छ त्यो पार्टीलाई मात्रै समेटेर समग्र माओवादीको फिलिङ्स आउँदैन।
तात्कालीन समय त प्रचण्डै हो नि त, पछि अब मोहन वैद्यदेखि लिएर तपाईँको चाहिँ विप्लवदेखि लिएर हरेक भयो त त्यहाँ।
संसदभन्दा बाहिर रहेका एउटा राजनीतिक शक्ति भएर अगाडि बढेका छन्, किनभने उनीहरूसँग उनीहरूका नजिकमा पीडितहरू पनि छन् बिचराहरू होइन, उनीहरूले हेरफेर गरेका मान्छेहरू पनि सारा छन्। पीडित यो ऊ दलका छैनन्, फेरि यो म भन्दिनँ, अहिले त फेरि एक ठाउँमा आएका छन्। हिजो राजनीतिक दलहरू एकातिर थिए, पीडितहरू पनि अब एउटा ढङ्गले पीडा भोग्न बाध्य थिए। आज अघि यहाँ कुरा आए जस्तै सबै पीडितहरू एक ठाउँमा छन्। सबै पीडितहरू एक ठाउँमा भएर नै अहिले चाहिँ के भनेदेखि ल तिमीहरू राजनीतिक इच्छा शक्ति पुरा नगर्ने, हामी पनि देखाइदिन्छौँ, हामीलाई चाहिँ के भनेदेखि सहमति लिनु हो।
भन्यो भने के गर्ने भन्ने मात्रै कुरा।
त्यस्तो किसिमले च्यालेन्ज गर्यो भने त्यसको हल निकाल्न राजनीतिक शक्तिहरूलाई
यो हरेक चिजलाई हेर्ने हो भनेदेखि त यो त कहिले पनि नेभर इन्डिङ प्रोसेस जस्तो भयो कि यो कहिले पनि यो चाहिँ।
होइन। अहिले नेभर इन्डिङमा गयो, अब तपाईँको अब नेभर इन्डिङमा गयो, यो निर्क्यौल हुन सक्दैन, हामीलाई गलत साबित गरिदिनुहोस्, यो चाहिँ निर्क्यौल हुन सक्दैन भन्ने हो, निर्क्यौल गर्नुहोस्।
हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्
हस्, धन्यवाद। यहाँले पनि करेन्ट इस्युमा हाम्रा विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।